नमस्कार, म सागर तिमल्सिना, लुम्बिनी प्रदेश, पाल्पा, तानसेन नगरपालिका, वडा नम्बर 10। हाल चाहिँ च्याउ खेती गरिरहेको छु। मुढामा सिटाके च्याउ अनि रातो च्याउ, त्यसपछि बलमा चाहिँ सिटाके र रातो च्याउको उत्पादन गर्दैछु।
कति भयो तपाईँले यो च्याउ खेतीमा लागेको?
च्याउ खेती सुरु गरेको चाहिँ म सुरुमा यो सिटाके च्याउ भन्दा पनि सुरुमा म कन्ने च्याउबाट, च्याउ के हो त, च्याउको विषयमा जान्न बुझ्नलाई कन्ने च्याउबाट स्टार्टिङ गरेँ। स्टार्टिङ गरिसकेपछि च्याउको विषयमा म बुझ्दै गएँ, के कति फाइदा छ, के कति दुःख छ, के कस्तो छ त, च्याउ हो के त भन्ने कुरा सिक्दै सिक्दै जाँदाखेरि लगभग मैले 9 महिनाको अन्तरालमा म च्याउको विषयमा अलिकति जान्ने बुझ्ने भएँ। केशव दाई मार्फत मैले च्याउ के हो त भन्ने कुरा सिक्न पाएँ, बुझ्न पाएँ, जान्न पाएँ र आजको दिनमा चाहिँ मैले सिटाके च्याउ र ग्यानोडर्माको उत्पादन गर्न सुरु गरेको छु।
कति लगानीमा गर्नुभएको छ? कतिवटा टनेल छ हजुरसित अहिले? कसरी गरिरहनु भएको खास?
हाल चाहिँ दुईवटा टनेलमा मेरो यो च्याउ खेती भएको छ। आज चाहिँ दुईटा टनेल फेरि नवनिर्माण हुँदैछ अनि एउटा एसी टनेल, जुन चाहिँ एसी टनेलमा म यसलाई आधुनिकीकरण, कृषिमा आधुनिकीकरण गर्ने तवरले काम चाहिँ सुचारू गर्न लागेको छु।
लगानी कति गर्नुभएको छ? लगानी के कसरी म्यानेज गर्नुभएको छ? यसमा घर परिवारको सपोर्ट कस्तो छ, के छ खास?
लगानीको लागि यस्तो छ, लगानीको लागि मसँग तत्कालै चालु पुँजी नभएको हुँदाखेरि म कृषि विकास ब्याङ्क पाल्पा पुगेको थिएँ यही कृषि लोनको लागि। अनि कृषि विकास ब्याङ्कले चाहिँ अलिकति अब तपाईँहरूको नयाँ योजना तपाईँहरूको योजना भएन भन्ने कुरा गर्नुभयो। अनि म त्यसपछि परू ब्याङ्क पाल्पामा गएँ र मेरो योजनाहरू यसमा म यसरी गर्दैछु, यो सिटाके र ग्यानोडर्मा गर्दैछु भनेर जब म प्लानहरू भिजनहरू जब बताएँ, त्यसपछि परू ब्याङ्कले चाहिँ मलाई साथ सपोर्ट गर्नुभयो। 28 लाख रुपियाँ निकालेर म चाहिँ अहिले तत्काललाई यो च्याउ खेतीलाई सुचारू गर्दैछु। प्रेरणाको लागि त सुरुमा म धन्यवाद व्यक्त गर्न चाहन्छु केशव दाईलाई, किन भन्दा च्याउ के हो, च्याउ हो के भन्ने कुरा चाहिँ केशव दाई मार्फत मात्रै मलाई थाहा हुन पायो, जान्न पाएँ। उहाँले मलाई पुरै बाबु गरेर हेर्ने हो, सिक्ने आफैले प्र्याक्टिकल्ली गर, त्यसपछि सिक। त्यही भएर चाहिँ सुरुमा मैले कन्ने च्याउबाट सिक्दै गएँ, कन्ने च्याउबाट त्यसपछि सिटाके अनि ग्यानोडर्मा, यिनी सबै च्याउलाई अहिले तत्काल चाहिँ गरिरहेको छु।
यो सिटाके च्याउको फाइदाहरू के के छ हजुरलाई थाहा होला, अध्ययन पनि गर्नुभएको छ।
हजुर, सिटाके च्याउको चाहिँ मुख्य सबैभन्दा राम्रो पक्ष भनेको चाहिँ यसलाई मुटु रोग र क्यान्सर रोग भगाउँछ यसको दैनिक खुवाइले गर्दा। अनि त्यसपछि काम गर्न पनि सजिलो छ। जस्तै अब न केही कुराले बिग्रेला भन्न पर्यो, न केही गर्नु पर्यो, मेहनत, आफ्नो मेहनत मजाले काम गरिसकेपछि यसले चाहिँ उत्पादन दिने गर्छ। म खुसी छु, किन भन्दा सबैभन्दा सजिलो अब गाउँघरमा बसिसकेपछि त अब गोबर फाल्ने घाँस काट्ने भन्दा मलाई यो पेसा चाहिँ मलाई आफूलाई बहुत राम्रो उपयुक्त लाग्यो। अनि कृषिमा चाहिँ केही कृषि नै गर्नुपर्छ, किन भन्दा कृषि गर्दै आएको परम्परागत कृषि गरिरहेको थियो, त्यसमा चाहिँ आधुनिकीकरण गर्ने हिसाबले काम गर्न सुरु गरेका छौँ।
अनि घर परिवारको सपोर्ट कतिको छ यसमा?
घर परिवारको सपोर्ट सुरुमा यस्तो छ, किन भन्दा यो च्याउको विषयमा मान्छेले नबुझेको र बुझ्नलाई भन्दा पनि अन्दाजका हिसाबमा कुरा गर्ने हुँदाखेरि अब समाजले होइन गर्नु हुँदैन, बिल्कुल नयाँ काम हो, यसलाई गर्न चाहिँ हुँदैन भन्ने कुरा समाजबाट आएको थियो। र म घरमा कोर्डिनेसन गरेर बुझाउँदाखेरि हुन्छ ठिक छ नि त, किन भन्दा गर्ने त आफै हो, म आफै हो। जोस जाँगरका साथ काम गर्न थालिसकेपछि हुन्छ गर। अहिले चाहिँ तत्काल सुरुमा तनावग्रस्त थियो, किन भन्दाखेरि यत्रो लगानी गरेर सानो उमेरमा काम गर्न लाग्छस् हुन्छ र भन्ने कुरा आएको थियो। अहिले चाहिँ हुन्छ ठिक छ, काम सुचारू हुँदाखेरि आएको फलेको देख्दाखेरि, फलेर टिप्न पाएर बेच्दाखेरि खुसी हुनुहुन्छ घरका।
अनि तपाईँको यो बजार व्यवस्थापनमा के छ? च्याउको बजार कसरी चाहिँ निर्धार गर्नुभएको छ?
बजार व्यवस्थापनलाई भैरव च्याउ उद्योग प्रणाली जरपिपलसँग चाहिँ कोर्डिनेसन गरेर सम्झौता गरेर हामीले उत्पादित च्याउलाई त्यहाँ लगेर बजारीकरण गर्ने व्यवस्था गरेका छौँ।
कति रुपियाँ किलो छ हाम्रो यो सिटाके ग्यानोडर्मा?
सिटाके च्याउ हाल चाहिँ बजारको अवस्था हेरिकन छ हैन, बजारको अब कुन भाउमा चलेको छ, मिनिमम 500 देखि 700 रुपियाँ किलो प्रति केजी यसलाई पर्ने गरेको छ।
अनि ज्ञानोडर्माको चाहिँ के छ र?
ज्ञानडर्माको अहिले तत्काल मेरोमा कम कम उत्पादन भएको छ, उत्पादित हुँदैछ। ठुलो लार्ज स्केलमा म रातो च्याउ उत्पादन गर्नेवाला छु र अहिले चाहिँ रातो च्याउको 500 रुपियाँ किलो रातो च्याउ पनि बिक्री गरेको छ।
तपाईँले चाहिँ अनुदानको आशा गर्नुभएको छ कि छैन?
होइन, यस्तो छ, अब सहज भन्ने कि अप्ठ्यारो भन्ने, कृषि लोन खानै मैले सुरुमा यही लोनबाट सुरु गरेँ, कृषि लोनबाटै सुरु गरेँ। अब कृषि लोनलाई कृषि विकास ब्याङ्कमा गएको योजना छैन भन्ने कुरा आयो र त्यही योजना अनुसार ठिक छ, उहाँहरूले गर्न नसक्नु भएको हो, म चाहिँ जान्छु, मेरो प्लान, मेरो प्रोजेक्ट, मेरो भिजन ठिक छ, म काम गर्ने हो। काम गर्नको लागि म गएँ परू ब्याङ्कमा। जाँदाखेरि परू ब्याङ्कले मलाई बहुत सपोर्ट गर्नुभयो, मेरो भिजनलाई ओके गर्नुभयो र उहाँहरूले चाहिँ ल ठिक छ नि त, तपाईँलाई म कृषि लोन गरिदिन्छु भनेर उहाँहरूले गरिदिनु भयो। प्रदेश सरकारको अनुदान अनुसार, ब्याजको कर्जा छुट अनुसार, प्रदेश सरकार 5 नम्बर प्रदेशको अनुदान अनुसार म काम गर्दैछु। हाल चाहिँ म आफै लगानी गरेर आफ्नै लगानीमा काम चाहिँ सुचारू गरेको छु। अब काम गर्दै जाँदाखेरि अनुदान आउने, म अनुदान पाउनको लागि काम गरेको होइन, काम गरिसकेपछि देखेर अनुदान दिएँ ठिकै छ, होइन भने पनि मैले आफ्नो काम त गर्दैछु, म खुसी छु।
22 वर्षको युवामा यत्तिको जोस जागर कहाँबाट आयो?
सुरुमा त धन्यवाद हजुरले जोस जाँगर। अब काम गर्ने हो, हेर्नुहोस्, विदेश गएर पनि कामै गर्ने हो, स्वदेशमा रहेर पनि काम गर्ने हो, किन विदेश जाने, आफ्नो देशमा आफैले गर्ने। र विदेश गएका युवाहरूलाई पनि विदेश नजाऊ, फर्केर आऊ, नेपालमै केही गर्न सकिन्छ भनेर काम चाहिँ उदाहरणीय हिसाबमा काम गर्ने ठुलो जोस र जाँगरका साथ अघि बढेको छु।
शुभकामना छ हजुरको फर्म प्रगति अझै राम्रो होस्। अब हजुरलाई हेरेर च्याउ खेतीमा म पनि गर्छु गर्छु, यत्तिको भाइले पनि गरिरहेको छ भन्ने लागेर त भिडियो हेरेर बसेका जुन दर्शक हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
विशेषतः म सुरुमा धन्यवाद दिन चाहन्छु केशव दाईलाई, किन भन्दा च्याउको विषयमा जान्न र बुझ्न पर्छ होइन, काम गर्दै जाँदाखेरि जान्दै जान गइने हो र नेपालमा रहेर आखिरीमा विदेश गएर पनि फर्किन त नेपालमै हो, दुई पैसा कमाएर दुई चार पैसा अब विदेश गएर पनि सुख त छैन, सुख सजिलो त छैन, कम्तीमा घर बसेर आफ्नो काम गरेर बुवा आमासँग बिरामी हुँदा तातो पानी खुवाउन सकियो, बुवा आमासँग आजको मितिमा हाँसेर बस्न पाइयो भने सबैभन्दा ठुलो त त्यही लाग्छ। समाजको सेवा भयो, देशको सेवा भयो, देशको आर्थिक स्थितिमा टेवा पुग्ने काम भयो, त्यो हुँदाखेरि खुसी छु। नेपालमा अहिले पनि मान्छेहरू विदेशी न लाखौँ ऋण खोजेर विदेश जानलाई आतुर हुन्छ र यही नेपालमा यही आफ्नो गाउँ समाजमा रहेर केही काम सुचारू गरौँ न, कृषि जो गरौँ, किन भन्दा नेपाल सरकारले पनि त कृषिलाई गरेको छ नि। हामी हिजोको दिनमा परम्परागत कृषि गरिरहेको थियो, त्यसैमा थोरै आधुनिकीकरण मिसाएर आधुनिकीकरणको हिसाबले काम गरौँ, कृषि गरौँ भनेर हामी लागि परेका छौँ। अहिले हामीले यो उत्पादन गरेको च्याउ र अर्ग्यानिक चिजहरू, अर्ग्यानिक कुरा चाहिँ सम्पूर्ण नेपालमा, नेपालदेखि विदेशसम्म पुर्याउने योजना अनुसार अघि बढेका छौँ। फोहोरलाई मोहोर गराउने, जस्तै वन जङ्गलमा रहेका बेलौतीका पात, धैरोको फुल, हरेक कुराहरू, जडीबुटी, अब नाम लिँदै जाँदा धेरै होला, जडीबुटीहरूलाई प्रशोधन गरेर हामीले त्यसलाई चाहिँ बजारीकरण गर्ने सोचमा छौँ, ठुलो योजनामा छौँ।